नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। बाँसबारी छाला जुत्ता उद्योगको हडपेको 10 रोपनी जग्गा फिर्ता सरकारीकरण गर्ने मालपोत कार्यालयको निर्णय।
उक्त जग्गालाई चाहिँ अहिले हामीले नेपाल सरकारको नाममा चाहिँ ल्याएका छौँ।
सुन प्रकरणमा पक्राउ परेका माओवादी उपाध्यक्ष महरा हाजिरी जमानीमा रिहा, सरकारी वकिल कार्यालयको सहमतिमा छाडियो। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता, एमाले समाजवादी मोर्चामा सहभागी नहुने ओलीको भनाई।
ज्यूसँग राम्रो कुराकानी भयो। अहिलेको संसारमा।
न्याय क्षेत्रमा महिलाको सारभूत प्रतिनिधित्व अपरिहार्य रहेको प्रधान न्यायाधीशको भनाई, महिला सहभागिताले समावेशिता प्रवर्धन हुने विश्वास।
यसबाट न्याय क्षेत्रमा समावेशी, पारदर्शी।
नेपालमा सञ्चालित चामल उद्योगहरूलाई धान र बजारको समस्या, भारतबाट धान आयात गर्दा लागत महँगो पर्ने गरेको उद्योगीको भनाई।
नेपालको धान भनेको म्याक्सिमम् 4 महिनादेखि 5 महिनासम्म जान्छ।
अब खबरको सिलसिला प्रारम्भ गरौँ बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा फिर्ता सम्बन्धी प्रसङ्गबाट। सरकारले बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा सरकारीकरण गर्ने निर्णय गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले सो जग्गा सरकारकै भएको ठहर गर्दै फिर्ता ल्याउने निर्णय गरेको हो। शुक्रबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले पत्रकार सम्मेलन मार्फत जग्गा सरकारीकरण गरिएको जानकारी दिएको हो। मालपोत ऐन 2034 को दफा 24मा भएको व्यवस्था अनुसार उक्त जग्गा सरकारको नाममा ल्याइएको जनाएको छ।
भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले थप अनुसन्धान गरी उक्त जग्गाहरू नेपाल सरकारको नाममा ल्याउने टुङ्गो लगाएका छौँ र त्यसलाई चाहिँ निर्णय प्रक्रियाबाट हामीले चाहिँ उक्त जग्गाहरू मालपोत ऐन 2034 को दफा 24 को मा भएको व्यवस्थालाई प्रयोग गर्दै हामीले चाहिँ उक्त जग्गाहरू नेपाल सरकारको जग्गा भएको ठहर्याई उक्त जग्गालाई चाहिँ अहिले हामीले नेपाल सरकारको नाममा चाहिँ ल्याएका छौँ।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले कब्जा तथा हडपेका सरकारी जग्गालाई सरकारीकरण गर्ने अभियानमा सरकारले काम सुरु गरेको बताए।
जग्गा हडपेका अथवा कब्जा गरेका त्यस्ता ठाउँहरूलाई हामी ती जग्गाहरूलाई सरकारीकरण गर्ने कुराहरूमा अभियानकै रूपमा थाल्नेछौँ।
बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हडपेको भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले व्यवसायी अरुण चौधरी, कारखानाका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र सञ्जय ठाकुरलाई माघ 18 गते पक्राउ गरेको थियो। अदालतकै आदेशमा उनीहरू माघ 24 गते सीआईबी हिरासतबाट मुक्त भएका थिए। जग्गा होटल प्रकरणमा नेपाली कंग्रेसका सांसद विनोद चौधरी, उनका भाइ बसन्त लगायतले सरकारी वकिल कार्यालय काठमाडौँमा उपस्थित भएर बयान दिएका थिए। 2021 सालको फिल्डबुकले उक्त जग्गा बाँसबारी छाला जुत्ता उद्योगको रहेको देखाएको छ। यस्तै 2037 सालमा बाँसबारी छाला जुत्ता उद्योगको नाममा दर्ता श्रेष्ठता कायम भएको थियो। 2044 भदौ 5मा 6 रोपनी र 2044 मङ्सिर 18मा 4 रोपनी जग्गा च्याम्पियन फुटवेयरको नाममा नामसारी भएको थियो। कित्ता नम्बर 50 को 10 रोपनी जग्गा दुई पटक गरेर च्याम्पियन फुटवेयरको नाममा गएको थियो। सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी उपाध्यक्ष तथा पूर्व सभामुख कृष्ण बहादुर महरालाई हाजिरी जमानीमा रिहा गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बयान सकिएसँगै महरालाई जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको सहमतिमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हाजिरी जमानीमा रिहा गरेको हो। महरा हाजिरी जमानीमा छुटे पनि सुन तस्करी प्रकरणमा महरामाथि छानबिन भने जारी रहने प्रहरीले जनाएको छ। महरालाई प्रहरीले सोमबार कपिल वस्तुबाट पक्राउ गरेको थियो।
स्वास्थ्य अवस्था कमजोर भएको कारण उनलाई पक्राउ परे लगत्तै नर्भिक अस्पतालमा राखिएको थियो। गत साउन 2 मा ब्रेक्सुमा लुकाएर ल्याइएको 61 किलो सुन र 2079 पुसमा विद्युतीय चुरोटमा ल्याइएको 9 किलो सुन तस्करीमा संलग्न चिनिया नागरिकसँग महराको नाम जोडिएको छ। त्यसबेला सीआईबीले उनीसँग बयान कागज गरेर मात्रै छाडेको थियो। यो प्रकरणमा महराका छोरा राहुल गत भदौ 13 गते नै पक्राउ परिसकेका छन्। राहुल हाल पूर्वपक्षमा थुनामा छन्। सरकारले पूर्व न्यायाधीश तेजबहादुर कार्कीको नेतृत्वमा मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग बनाएको हो। अनुचित लेनदेन, मिटर ब्याज अपराध नियन्त्रणको लागि 3 महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न बनेको आयोगमा पूर्व एआईजी पुष्कर कार्की र सञ्जीव मिश्र सदस्य छन्।
गृह मन्त्रालय अन्तर्गत अनुचित लेनदेन मिटर ब्याज अपराध नियन्त्रणका लागि 3 महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री तेजबहादुर कार्कीको अध्यक्षतामा श्री पुष्कर कार्की पूर्व एआइजिपी र श्री सञ्जीव मिश्र र सदस्य रहने गरी 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने भन्ने पनि निर्णय भएको छ।
सरकारले यसअघि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको थियो। त्यो आयोगले 5000 भन्दा बढी मिटर ब्याज सम्बन्धी लेनदेन टुङ्ग्याएको थियो, तर त्यसले समस्या समाधान नगरेको भन्दै पीडितहरू 23 दिन पैदल हिँडेर काठमाडौँ आएपछि सरकारले नयाँ आयोग बनाउने सहमति गरेको थियो। त्यही सहमति अनुसार गृह मन्त्रालयको प्रस्तावमा आयोग गठन गरिएको हो। यसैगरी मन्त्रीपरिषद बैठकले डेडिकेटेड फिल्टर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न राय सहित नेपाल सरकार समक्ष प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 15 दिन अर्थात् 2080 चैत 25 गतेसम्म थप गर्ने निर्णय पनि गरेको छ।
गृह मन्त्रालय।
प्रतिवेदनमा कामहरू केही बाँकी भएकाले समय थप गरिएको पनि प्रवक्ता शर्माले बताइन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीबीच भेटवार्ता भएको छ। नेकपा माओवादी केन्द्र नेतृत्वको समाजवादी मोर्चामा एमालेलाई पनि सहभागी गराउने जिम्मेवारी लिएका प्रधानमन्त्री दाहालसँग ओलीले मुलुकको पछिल्लो राजनैतिक परिस्थितिबारे छलफल गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार अपराह्न प्रधानमन्त्रीसँगको भेटपछि अध्यक्ष ओलीले समसामयिक विषयमा प्रधानमन्त्रीसँग राम्रो कुराकानी भएको बताए।
प्रधानमन्त्रीज्यूसँग राम्रो कुराकानी भयो। अहिलेको समसामयिक विषय।
अध्यक्ष ओलीले नेकपा एमाले समाजवादी मोर्चामा सहभागी नहुने पनि बताए। शुक्रबार बिहान बसेको समाजवादी मोर्चाको बैठकले एमालेलाई सहभागी गराउने निर्णय गर्दै ओलीसँग छलफल गर्ने जिम्मेवारी प्रधानमन्त्री दाहाललाई दिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले शैक्षिक कार्यतालिकालाई प्रभावकारी तवरले कार्यान्वयन गर्न निर्देशन दिएका छन्। चिकित्सा शिक्षा आयोगको 13औं बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले वार्षिक शैक्षिक कार्यतालिका तयारी र कार्यान्वयनमा आयोगले दिएको प्राथमिकता सराहनीय रहेको बताए। नर्सिङ क्षेत्रमा आएका समस्या समाधानको लागि आयोगमा गठित कार्यदलको प्रतिवेदनले ठोस सुझाव दिएको उल्लेख गर्दै प्रधानमन्त्रीले प्रतिवेदनका सही सुझावहरूलाई कार्यान्वयनमा लैजान निर्देशन समेत दिएका छन्। वार्षिक शैक्षिक क्यालेन्डर तयारी र कार्यान्वयनमा आयोगले दिएको प्राथमिकता सराहनीय रहेको उनको भनाइ छ। प्रविधिको प्रयोगबाट आयोगले परीक्षा प्रणालीलाई थप विश्वसनीय बनाउन चाहेको आफूले पाएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले परीक्षा सञ्चालन, व्यवस्थापन, अनुगमन, नियमन, पठन पाठन लगायतका क्षेत्रमा प्रविधिको अधिकतम प्रयोग अपरिहार्य हुँदै गएको बताए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने बताएकी छिन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री श्रेष्ठले मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने बताएकी हुन्। सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा मन्त्री श्रेष्ठले विश्वविद्यालयको उपकुलपति मापदण्ड कडा भएको आवाज भएकाले प्रक्रिया रोकिएको जानकारी गराइन्। उनले अध्ययनमा बढी नम्बर दिनुपर्छ भनेर प्रधानमन्त्रीलाई आग्रह गरिएको भन्दै सोही अनुरूप अगाडि बढ्ने र प्रक्रिया नरोकिने स्पष्ट पारिन्। मन्त्री श्रेष्ठले नर्सिङ शिक्षामा देखिएका समस्या समाधानको लागि जिम्मेवार निकायहरूसँग बैठक गर्ने र आवश्यक कदम चाल्ने बताइन्। उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले नागरिकको राम्रो भविष्यको लागि स्वास्थ्य सेवालाई रूपान्तरण गर्दै लैजाने विषयमा सरकार संवेदनशील रहेको बताएका छन्। आज ललितपुरमा आयोजित कार्यक्रममा उनले सरकार स्वास्थ्य सेवामा रूपान्तरणको तयारीमा रहेको जानकारी दिएका हुन्। नेपालमा भूकम्प लगायतका सङ्कटको बेलामा आकस्मिक उपचारमा खटिने चिकित्सकले खेलेको भूमिकाको प्रशंसा गर्दै उप प्रधानमन्त्री यादवले आउने दिन पनि सो कामलाई अझै व्यवस्थित ढङ्गले अघि बढाउने अपेक्षा पनि सरकारले गरेको बताए।
मा पनि धेरै सङ्कटहरूको बेला, चाहे त्यो कोभिडको सङ्कटको बेला होस्, चाहे त्यो भूकम्पको बेला होस् या त्यस खालका प्राकृतिक प्रकोपका बेला जेनरल प्र्याक्टिसनर्सहरूले मानिसहरूको जीवन रक्षाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
उप प्रधानमन्त्री यादवले नेपालमा पर्याप्त मात्रामा स्वास्थ्य जनशक्ति नरहेको अवस्थामा स्वयंसेवी संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने गरेको स्मरण गराए। General practice and emergency medicine एसोसिएसनको आयोजनामा शुक्रबारदेखि ललितपुरमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलन नेपालको स्वास्थ्य क्षेत्रमा भएका प्रगति र चुनौतीको बारेमा छलफल हुनेछ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्याय क्षेत्रमा महिलाहरूको सारभूत प्रतिनिधित्व अपरिहार्य रहेको बताएका छन्। आजबाट ललितपुरमा सुरु भएको महिला न्यायाधीशहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले न्याय क्षेत्रमा महिलाहरूको सारभूत प्रतिनिधित्वको विषय दिगो विकासको लक्ष्य हासिल गर्ने तथा लोकतन्त्र, विधिको शासन, समानता र सामाजिक न्याय सुनिश्चित गर्ने महत्त्वपूर्ण आधार हुने बताएका हुन्। प्रधान न्यायाधीश श्रेष्ठले न्याय क्षेत्रमा महिलाको सहभागिताले समावेशी पारदर्शिता र न्यायिक सदाचारको प्रवर्धनमा समेत योगदान पुग्ने विश्वास व्यक्त गरे।
महिला न्यायाधीशको उपस्थिति आफैमा लैङ्गिक मान्यताप्रतिको परम्परागत सोच तथा लैङ्गिक मनोवृत्ति जेन्डर स्टेरियोटाइपिङ विरुद्धको बलियो प्रमाण हो। यसबाट न्याय क्षेत्रमा समावेशी पारदर्शिता र न्यायिक सदाचारको प्रवर्धनमा समेत योगदान पुग्दछ।
प्रधान न्यायाधीश श्रेष्ठले न्यायपालिकामा महिला न्यायाधीशहरूको उपस्थिति वा प्रतिनिधित्वको विषय संख्यामा मात्र नभई मानव अधिकार तथा न्यायका मूल मान्यता र आदर्शप्रति सम्मान एवं न्यायप्रतिको प्रतिबद्धता रहेको पनि बताए। कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले पुरुषको तुलनामा महिला न्यायाधीशहरूले सम्पादन गरेका न्यायहरू बढी विवादरहित रहेको बताए।
न्याय सम्पादन सधैँ सही हुन्छ भन्ने पनि मलाई लाग्दैन। न्याय सम्पादन सधैँ सही नै हुन्छ भन्ने हुन्थ्यो हाम्रो सपना प्रधान मान्यज्यूले। कहिले कहिले त्यसमा कमीहरू आउन सक्छन् होला, किनभने बेला बेला कमीहरू भएर करेक्सनहरू भएका अभ्यासहरू पनि छन्। तर तुलनात्मक रूपले हेर्ने हो भने महिला श्रीमानहरूले, महिला न्यायाधीशहरूले सम्पादन गरेका न्यायहरू बढी विवाद, एकदमै विवादरहित र साँच्चै त्यो न्यायको एउटा मर्मको गहिराइसम्म पुगेर न्याय दिन सक्ने त्यो ल्याकत राखेको विगतबाट हामी देख्न सक्छौँ।
न्याय सम्पादनमा आएका कमीहरू पुनः सच्याइएको उदाहरण रहेको भन्दै मन्त्री गिरीले न्याय सम्पादन सधैँ सही नहुने बताए। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले महिला न्यायाधीशहरूले न्यायको क्षेत्रमा उचित निर्णय लिन सक्ने विश्वास रहेको दावी गरिन्।
हाम्रा न्यायाधीशज्यूका चेली बेटी आमा बहिनी को को हुन्, यिनले आफ्नो दोहोरो भूमिका राम्रैसँग निभाएर राम्रै डिसिजन दिन सक्छन्, राम्रै काम गर्न सक्छन् भन्ने चाहिँ मलाई चाहिँ अख्यास छ। किनभने मैले गरेको छु नि, मैले त्यो सङ्घर्ष त गरेको छु नि, मलाई थाहा छ नि त्यो कति पीडा हुन्छ, कति बोझ हुन्छ, तर राम्रैसँग गर्न सकिन्छ, नसक्ने होइन। किन महिलामा दया हुन्छ, महिलामा माया हुन्छ, महिलामा एउटा पुरुष देख्यो भने छुट्याउँदैनन् महिलाहरूले, किन छुट्याउँछन्? एउटा पुरुषले दुःख पाएको रहेछ भने महिलाले यो महिलाले यसलाई उ गरेछ भनेर हुन्छ र?
पूर्व प्रधान न्यायाधीश कार्कीले न्यायालयमा संविधानले भनेअनुसारको महिलाको प्रतिनिधित्व हुन आवश्यक रहेको उल्लेख गरिन्। आजबाट सुरु भएको महिला न्यायाधीशहरूको प्रथम राष्ट्रिय सम्मेलन 2 दिनसम्म चल्नेछ। अर्थमन्त्री वर्षमान पुन र विश्व बैंकका 3 उपाध्यक्षबीच नेपालका ठूला पूर्वाधार आयोजनाका विषयमा छलफल भएको छ। पुन र विश्व बैंकका 3 उपाध्यक्ष मार्टिन रेजर, आकिहिको निसिओ र ग्वान्जे चेनबीच नेपालमा ठूला पूर्वाधार आयोजनाको विषयमा भर्चुअल छलफल भएको मन्त्रालयले जनाएको छ। सो क्रममा आगामी 5 वर्षको लागि नेपाल र बैंकबीचको साझेदारी खाका निर्माण एवं माथिल्लो अरुण जलविद्युत आयोजना र दुधकोशी जलाशय युक्त आयोजना अगाडि बढाउने विषयमा सकारात्मक छलफल भएको बताइएको छ। बैठकबाट सर्वसाधारणलाई समेत सेयर दिने गरी विश्व बैंकको सहुलियतपूर्ण ऋण तथा नागरिक लगानी कोष, विभिन्न स्वदेशी बैंक तथा सर्वसाधारणको मिश्रित लगानीमा नेपाल प्राधिकरणको सहायक कम्पनी मार्फत उक्त आयोजना निर्माण गर्ने निर्णय भएको बताइएको छ। बैठकमा मन्त्री पुनले ठूलो मध्येको एक अन्तर्राष्ट्रिय विकास साझेदारका रूपमा नेपालको आर्थिक विकासमा पुर्याउँदै आएको योगदानको लागि विश्व बैंकलाई धन्यवाद दिएका छन्। यातायात, सहरी विकास, कृषि, वन, वातावरण, रोजगारी लगायत क्षेत्रमा विश्व बैंकको लगानीमा विकास आयोजना अघि बढेको जानकारी दिँदै मन्त्री पुनले विभिन्न कारणले ती आयोजनाको प्रगति सन्तोषजनक नरहेको पनि बताएका छन्। बैठकमा एसियाली विकास बैंक एडीबीका नेपाल निर्देशक आर्नो कोसवा तथा अन्तर्राष्ट्रिय वित्त निगम आईईएफसीका प्रतिनिधि समेत सहभागी भएका थिए। सरकारले किसानले भुक्तानी पाउने भन्दा बढी मूल्य बराबरको दुध मौजदात हुँदा दुध किसानको भुक्तानी गर्न नसकिएको बताएको छ। दुग्ध विकास संस्थानले मुलुकभरका दुध वितरण केन्द्रबाट सङ्कलन भएको दुध प्रशोधन पश्चात बिक्री नहुँदा चालु पुँजी र नगद प्रवाहमा समेत समस्या रहेको जानकारी दिएको हो। राजनीतिक हस्तक्षेप, पाउडर दुध र मक्खनको मौजदात उच्च रहेकाले नगद प्रवाहमा असर परेको काठमाडौँ दुग्ध वितरण आयोजनाले जनाएको छ।
हालको अवस्थामा धुलो दुध तथा मक्खनको मौजाद उच्च रहेकोले नगद प्रवाहमा परेको असर। हाम्रो चाहिँ तपाईँको झन्डै झन्डै चाहिँ तपाईँको दुध विकास संस्थानमा 1 अरबभन्दा बढी, अहिले चाहिँ म डाटा दिन्छु, यहाँहरूले निकाल्नुहोला। बदलिँदो राजनैतिक परिवेश अनुसार राजनैतिक हस्तक्षेप।
काठमाडौँ, हेटौडा, लुम्बिनी, नेपालगञ्ज, विराटनगर, धनगढी र चितवन वितरण आयोजनामा गरी 10,15,565 केजी पाउडर दुध संस्थानको गोदाममा रहेको छ। पाउडर दुध मात्रै नभएर मक्खन 7,67,144 केजी मौजदात रहेको छ। त्यस्तै काठमाडौँ दुध वितरण आयोजनामा 3,96,640 किलो पाउडर दुध थन्किएका छन्। मुलुकभर गरी 1 अर्ब 35 करोड 5,46,850 रुपैयाँ बराबरको दुध स्टक रहेको संस्थानको भनाइ छ। संस्थानले 206 सहकारी संस्था आबद्ध भएर 1 लाख घरधुरीबाट दुध सङ्कलन गर्दै आएको छ। औसत दुध सङ्कलन 65 देखि 70 हजार लिटर रहेको छ। सुक्खा सिजनमा 40 देखि 45 हजार लिटर हुन्छ। दैनिक करिब 70 हजार लिटर दुध बिक्री हुने गरेको छ। नेपालमा सञ्चालनमा रहेका चामल उद्योगहरूले धान र बजार दुवैको समस्या झेल्दै आएका छन्। उद्योगका लागि आवश्यक धान नेपालमा उत्पादन नहुँदा उद्योगहरू भारतीय धानमा निर्भर हुनुपर्ने बाध्यता रहेको छ।
नवलपरासीको सरावलमा रहेको आधुनिक स्टिम राइस उद्योग तिरुपति बालाजी एग्रो कच्चा पदार्थ धान र बजारको समस्या झेलिरहेको छ। ठूलो लगानीमा सञ्चालन गरिएको आधुनिक स्टिम राइस उद्योगले आवश्यक कच्चा पदार्थ मुलुकभित्र पाउन नसकेको हो। नेपालमा उत्पादन धानले मुस्किलले 5 महिना धान्ने भएकाले भारतबाटै आयात गर्नुपर्ने बाध्यता छ। भारतबाट धान आयात गर्दा झन्झट र महँगो पर्ने उद्योगी बताउँछन्।
अलिकति चामलको डिमान्ड चाहिँ कम भएको अवस्थामा चाहिँ हाम्रो चाहिँ खासै त्यति चामलमा चाहिँ त्यति सेल चाहिँ छैन। र अर्को चाहिँ के भने धानको पेन्डेमिकको धानको पनि समस्या भयो। नेपालको धान भनेको म्याक्सिमम् 4 महिनादेखि 5 महिनासम्म जान्छ।
2.5 बिघा क्षेत्रफलमा करिब 1 अर्ब लगानीमा करिब 3 वर्ष अगाडि स्थापना भएको बालाजी एग्रोका उत्पादन क्षमता प्रति घण्टा 12 टन रहेको छ।
तर विभिन्न समस्याले गर्दा उद्योगले 30% मात्रै उत्पादन गर्न सकिरहेको छ। उद्योग पूर्ण रूपमा चल्दा 200 जनाले रोजगारी पाउने अवस्था भए पनि हाल 40 जनाले मात्रै प्रत्यक्ष रोजगारी पाएका छन्।
अब रोजगार यो फुल फ्लेसमा चल्यो भने त 200 प्लस नै हुन्छ, तर अहिलेको अवस्थामा अब हामीले कोही 25-30% यो उद्योग चलेको अवस्थामा कोही 40 जना जति।
उद्योगमा हाल नारायणहिटी, जीबीएस लगायत ब्रान्डको जिरा मसिनो चामल उत्पादन हुँदै आएको छ। उद्योगमा उत्पादित चामल काठमाडौँ, धनगढी, सुर्खेत लगायतका बजारमा जाने गरेको छ।
अवसर भनेर निकालिन्छ। अर्को तपाईँको सामा क्वालिटी नारायणहिटी भनेर छ, अर्को जिपिएस ब्रान्ड छ। प्राय मार्केट हाम्रो भनेको काठमाडौँ, यता पश्चिम धनगढी, सुर्खेत यतातिर गइरहेको छ।
पछिल्लो समय देशभरका ठूलो उद्योगले आर्थिक मन्दीको असर खेपिरहेका छन्। पर्याप्त लगानीसँगै पर्याप्त मात्रामा धान नपाउँदा भने चामल उद्योगहरू भने सङ्कटमा रहेका छन्। दामोदर खनाल, नवलपरासी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। धरान उपमहानगरपालिका वडा नम्बर 18मा शव भेटिएको सुमिना श्रेष्ठको हत्या उनकै प्रेमीबाट भएको खुलेको छ। इलाका प्रहरी कार्यालय धरानले आज हत्याका आरोपी सार्वजनिक गरेको हो। प्रेमी धरान उपमहानगरपालिका वडा नम्बर 16का 19 वर्षीय सबिन भन्ने बाबुराम भुजेल रहेको प्रहरीले बताएको छ। प्रेमीसँग भएको खटपटको कारण हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको हो। गत चैत 7 गते दिउँसो श्रेष्ठको हत्या गरिएको अवस्थामा शव भेटिएको हो। घटनापछि अनुसन्धान गर्दा मृतक सुमिना श्रेष्ठको हत्यामा धरान 16 बस्ने 19 वर्षीय सबिन भन्ने बाबुराम भुजेलको संलग्नता रहेको प्रहरीले पत्ता लगाएको थियो। प्रेममा खटपटपछि चैत 6 गते सुमिनालाई भेट्न बाबुराम धरान आएका थिए। साँझदेखि नै भेटघाट गरी भुजेलले आफ्नो स्कुटरमा सुमिनालाई राखी स्कुटर चलाउन सिकाउँदै रातको 9 बजेको समयमा हत्या भएको स्थानमा दुवैजना पुगेको प्रहरीको दावी छ। घटनाको अनुसन्धानपछि प्रहरीले खोजी गर्ने क्रममा भुजेललाई धनकुटाको नगरपालिका 9 मूलघाटमा लुकेर बसेको अवस्थामा बिहिबार फेला पारेको हो। भुजेलको सुमिनाले प्रयोग गर्ने मोबाइल भने फुटाएर सिम खोलामा बगाएको र मोबाइल उनी आफैले राखेका थिए। पक्राउ परेका भुजेललाई सुनसरी जिल्ला अदालतमा प्रस्तुत गरी 7 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने भएको छ। चैत 8 गते बसेको मन्त्रीपरिषद बैठकले सो विधेयकलाई संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। त्यसैगरी मन्त्रीपरिषद बैठकले एकीकृत कानुनी सहायता सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति दिने निर्णय पनि गरेको छ। बैठकले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी नियमावली 2080 स्वीकृत गरेको छ। सरकारले 2081 साल वैशाख 17 गतेदेखि 23 गतेसम्म भुटानको राजधानी थिम्पूमा आयोजना हुने इसी बोर्डको बोर्ड अफ गभर्नरको बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठलाई सहभागी हुन स्वीकृति प्रदान गरेको छ। मन्त्रीपरिषद बैठकले बृहत शान्तिधाम नेपालले वार्षिक रूपमा बुझाउँदै आएको सहुले दस्तुर बापतको राजस्व मिनाहा गरेको छ। सहरी विकास मन्त्री धनबहादुर बुढाले काठमाडौँ उपत्यकाका अधिकांश सम्पदाहरूको पुनर्निर्माण कार्य चालु आर्थिक वर्षभित्रै सम्पन्न हुने दावी गरेका छन्। शुक्रबार ललितपुरको पाटनस्थित ज्येष्ठ वर्ण महाविहारको उद्घाटन समारोहमा बोल्दै मन्त्री बुढाले काठमाडौँ उपत्यका लगायतका 28वटा सम्पदा मध्ये 3वटाको पुनर्निर्माण कार्य सम्पन्न गरी सम्बन्धित निकायलाई हस्तान्तरण गरिएको समेत बताएका छन्। उनले नेपालको ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदाको पुनर्निर्माणमा भारत सरकारले गरेको सहयोगको प्रशंसा पनि गरे।
वटै जिल्ला लगायत सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, सोलुखुम्बुमा गरी 28वटा सम्पदा मध्ये 3वटा सम्पन्न भई सम्बन्धित निकायमा हस्तान्तरण समेत गरिसकेको छ भने अन्य बाँकी सम्पदाहरू अधिकांश चालु आर्थिक वर्षमा सम्पन्न हुनेछन्।
ज्येष्ठ वर्ण महाविहार ललितपुर जिल्ला स्थित विश्व सम्पदा स्थल पाटन दरबार स्क्वायरको समीपमा अवस्थित एक ऐतिहासिक पुरातात्विक सम्पदा हो।
मन्त्री बुढाले समयमै बजेटको व्यवस्थापन हुन नसक्दा सम्पदा पुनर्निर्माणको कामले गति लिन नसकेको पनि बताए। भारत सरकारको समेत अनुदान सहायतामा भ्याट बाहेक 14 करोड 59 लाख रुपैयाँको लागतमा बिहार पुनर्निर्माण गरिएको जनाइएको छ। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले समाजवादी मोर्चामा सत्तारूढ नेकपा एमाले नआए पनि मोर्चा कायम रहने बताएकी छिन्। शुक्रबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उपाध्यक्ष भूषालले समाजवादी मोर्चामा सत्तारूढ दल नेकपा एमाले सहभागी नभए पनि मोर्चा कायम रहने बताएकी हुन्। उनले वामपन्थी दल र समाजवादी हुनुको नाताले समाजवादी मोर्चामा एमाले पनि आउनु राम्रो हुने बताइन्।
यसको औचित्यता छ, आवश्यकता छ। यसमा अहिले सरकारमा भएका र नभएकाहरूको सहभागिता छ। तर एउटा वाम समाजवादी मोर्चा हुनुको नाताले आउनुभयो भने ठिकै छ, तर नआए पनि हामी यो मोर्चालाई अगाडि बढाउँछौँ, यसको उद्देश्य यो हो भनेर आपसी असमझदारी सरकारमा एक ठाउँ हुने, मोर्चामा नहुँदाखेरिको कुनै कन्फ्युजन नहोस् भन्नलाई पनि।
उपाध्यक्ष भूषालले समाजवादी मोर्चा विगतमै बनेको उल्लेख गर्दै अहिले सत्ता समीकरण फेरिँदा एमाले पनि सरकारमा रहेको कारण समाजवादी मोर्चाप्रति एमाले भ्रमित हुनु नहुने बताइन्। उनले आम जनतालाई समाजवादको आन्दोलनमा संगठित साझा मोर्चाको रूपमा समाजवादी मोर्चा रहेको पनि बताइन्। नोटमा केरमेर गरेका कानुनी कारबाही हुने व्यवस्था भए पनि जतन गर्ने प्रचलनमा नेपालमा प्राय देखिँदैन। प्रयोगकर्ता नागरिकले नै कागजी नोट प्रयोगमा हेलचेक्राइ गर्न थालेपछि राष्ट्र बैंकले सचेतना अभियान नै चलाउन थालेको छ।
वित्तीय जागरण अभावका कारण नागरिकहरूले प्रयोग गर्दै आएका नोटहरू अहिले असुरक्षित हुँदै गएको पाइन्छ। बजारमा धेरैजसो नोटहरू च्यातिएका, केरमेट भएका र सफा नोट कमै मात्र पाउन थालिएको छ। नोटलाई सुरक्षित राख्नका लागि वित्तीय संस्थाहरूको सहकार्यमा विद्यालयमा सचेतनामूलक कार्यक्रम थालिएको नेपाल राष्ट्र बैंकका उपनिर्देशक रामकुमार कार्की बताउँछन्।
अहिले हामीले सफा नोट नीति भनेको 2067 66-67 को मौद्रिक नीतिदेखि सफा नोट नीति कार्यान्वयन भइरहेको छ। त्यसको लागि हामीले विभिन्न विद्यालयमा विद्यार्थीसँग नेपाल राष्ट्र ब्याङ्क कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ भने अहिले पछिल्लो पिरियडमा आएर यस्ता ग्लोबल मनी विक जस्ता माध्यमबाट पनि यस्ता किसिमका कार्यक्रमहरूबाट पनि उहाँहरूलाई यो नोटलाई सफा राख्नुपर्छ, केरमेट गर्न हुन्न, च्यातिनु हुँदैन अथवा यसलाई रङ लगाउन हुँदैन अथवा पोत्नु हुँदैन जस्ता कुराहरूको बारेमा हामीले शिक्षा दिइरहेका छौँ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि त्यो आफ्नै तवरले यो वित्तीय शिक्षा दिने सवालमा यो कुराहरूलाई जोड दिँदै आउनुभएको छ।
ग्लोबल मनी सप्ताहको अवसर पारेर बाँकेको कोहलपुरमा पनि विद्यालयका विद्यार्थीहरूलाई पैसाको बचत कसरी गर्ने र नेपाली नोटलाई कसरी सफा र सुरक्षित राख्न सकिन्छ र यो अभियानमा विद्यार्थीको भूमिका प्रभावकारी हुने स्वावलम्बन लघुवित्त संस्था कोहलपुर क्लस्टरका प्रमुख चन्द्रबहादुर थापा बताउँछन्।
यो परम्परागत हिसाबले हामी यो नेपाली नोटलाई चाहिँ अलिकता राख्ने तरिकाहरू, एउटा चाहिँ संरक्षित गर्ने, एउटा चाहिँ भनौँ न प्रयोगमा ल्याउने तरिकाहरू अलिकता ठिक नभएको हुनाले अब नेपाली नोटको चाहिँ छपाई पनि एउटा चाहिँ नेपालमा नहुने, बाहिर अन्तर्राष्ट्रियमा हुने र यसको चाहिँ महँगो कस्ट पर्ने भएको हुनाले अब सबै आम नागरिकले यो चाहिँ नेपाली नोटलाई सुरक्षित तरिकाले प्रयोगमा ल्याउने, सफा राख्ने अभियानमा हामी चाहिँ यो लाग्नुपर्छ भन्ने पनि सन्देश हो।
नेपाली रुपैयाँमा केरमेट गरे वा नोटमा हस्ताक्षर गरेमा, नोटको बन्डलमा स्टिच लगाएमा, प्लास्टिकमा ब्यान्ड गरेमा 3 महिना कैद र 5000 रुपैयाँसम्म जरिमानाको व्यवस्था रहेको छ। तर पनि वित्तीय साक्षरता अभावका कारण कानुन कार्यान्वयनमा आउन सकेको छैन। पैसालाई सुरक्षित राख्नका लागि यस्ता कार्यक्रम प्रभावकारी भएको गङ्गा रोकाएको भनाइ छ।
अहिले चाहिँ पैसा हामीले सुरक्षित राख्नुपर्छ, किनकि हामीले त्यो सुरक्षित राखेनौँ भने पछि पछि गएर त्यो सुरक्षित नराखेकामा हामीलाई नै बेफाइदा हुन्छ कि।
राख्नु हुँदैन, पैसालाई सुरक्षित राख्नुपर्छ। पैसाहरूमा स्ट्रिङ लाउने गर्नु हुँदैन, पैसा केरमेर गर्नु हुँदैन।
नेपाली रुपैयाँलाई सफा र सुरक्षित राख्नका लागि यो अभियानमा नागरिक स्तरबाट चेतना भयो भने मात्र वर्षनी नयाँ नोट छपाईमा कम खर्च हुने देखिन्छ। होइन भने नोट छपाईमा सरकारको वर्षेनी खर्च बढ्दै जाने देखिन्छ। हुमहरि भट्टराई, कोहलपुर, बाँके।
साइकल सिटीका रूपमा भरतपुरलाई स्थापित बनाउने अभियान सुरु भएको छ। नारायणगढ स्थित नारायणी नदी किनारबाट सुरु भएको र्यालीको आज एक कार्यक्रमका बीच भरतपुर महानगरका प्रमुख रेणु दाहालले शुभारम्भ गरिन्। साइकल सिटीका रूपमा भरतपुरको पुरानो पहिचान फर्काउन महानगरले अभियान नै चलाएको उनको भनाइ छ। भरतपुर भ्रमण वर्ष 2024 को अवसरमा भरतपुरमा साइकल र्याली सुरु गर्दै अभियानको सुरु गरिएको हो। हरेक वर्ष साइक्लिङ प्रतियोगिता गर्दै आएको प्रज्ञा स्मृति प्रतिष्ठानले तेस्रो संस्करणको रूपमा आयोजना गरिएको साइक्लिङ प्रतियोगिताको पूर्व सन्ध्यामा आज चितवनको भरतपुरमा बृहत साइकल र्यालीको आयोजना गरेको हो। साइकल चलाऊ, वातावरण जोगाऊ, स्वस्थ रहौ भन्ने नारासहित आयोजना गरिएको र्याली नारायणी नदी किनाराबाट सुरु भई आपटारी चोक, विशाल चोक, केन्द्रीय बस टर्मिनल, हाकिम चोक, 24 कोठी, शहीद चोक, पुलचोक हुँदै पुनः नारायणी किनारामा पुगेर समापन भएको थियो। साइकल र्यालीमा 200 भन्दा बढी साइकल राइडरहरू सहभागी भएका थिए। भोलि चैत 10 गते भरतपुरको गणेश स्थानबाट तेस्रो संस्करणको Pragya Smriti cycling MTB cross country Olympic प्रतियोगिता आयोजना हुने कार्यक्रम रहेको छ। नेपाल साइक्लिङ संघ र चितवन साइकल राइडर्स क्लबको सहयोगमा प्रतियोगिता हुन लागेको हो। प्रतियोगिता प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 50,000, 40,000 र 30,000 पुरस्कार प्राप्त गर्नेछन्। पर्वत अस्पतालले वाष्पीकरण मेसिन जडान गरेर फोहोर व्यवस्थापन गर्न सुरु गरेको छ। 34 वर्षदेखि जलाउने विधिबाट फोहोर व्यवस्थापन हुँदै आएकोमा पहिलो पटक नयाँ प्रविधि भित्र्याएको हो। अटोक्लेभ्स उपकरण जडान गरेर धुवाँ विस्थापन गरिने नयाँ प्रविधिले प्रदूषण कम हुने अस्पतालले जनाएको छ।
अलि हानिकारक अलि चाहिँ ब्लडहरूको फोहोरहरू, ब्लडहरू लागेको फोहोरहरू जुन छ ती फोहोरहरूलाई हामीले अटोक्लेभ्स मार्फत हैन जो चाहिँ रोगहरू अथवा अन्य चाहिँ कीटाणुहरू फैलिन नपाओस्, फेरि समाजमा अथवा फोहोर फाल्ने ठाउँमा अन्यत्र लहर फालिदिँदा पनि त्यसको दुर्गन्ध अथवा त्यसमा चाहिँ कुकुरहरूले अथवा चाहिँ बाहिरी जङ्गली उहरूले त्यसलाई त्यो समातेर फेरि हिँड्यो भने त्यसले फेरि भयावह अब अवस्था ल्याउन सक्छ। तसर्थ त्यसलाई ती कीटाणु रहित बनाउनको निम्ति हामीले अटोक्लेभ्स मेसिनद्वारा त्यो प्रयोग गरेर ती फोहोरहरूलाई हामीले त्यहाँ निर्मूलीकरण गर्छौँ। त्यसपछि मात्र त्यसलाई कहाँ राख्ने हो त्यस वर्गीकरण गरेर हामीले चाहिँ त्यसको चाहिँ विसर्जन गर्छौँ।
अस्पतालको धुवाँले वरपरका बासिन्दालाई प्रत्यक्ष असर गरेको भन्दै पटक पटक विरोध आएपछि अस्पतालले विकल्प खोजेको हो। अस्पताल जन्ने फोहोर जोखिमयुक्त हुने भएकाले पनि व्यवस्थापनमा नयाँ तरिका अपनाइएको बताइएको छ।
पोल्दाखेरि धुवाँ आउँथ्यो, धुलो हुन्थ्यो, यसले गर्दाखेरि मानव जीवनमा श्वास प्रश्वास सम्बन्धी लगायतका विभिन्न रोगहरू हुने जोखिम हुन्थ्यो भने अहिले चाहिँ हामी चाहिँ पूर्ण रूपमा निर्मूलीकृत गरिसकेर अनि फोहोर मैला व्यवस्थापन गर्दाखेरि सङ्क्रमण फैलिने दरलाई चाहिँ न्यून बनाउन सक्छ भन्ने कुरा चाहिँ।
फोहोर उत्पादन स्थलबाटै कुहिने नकुहिनेका साथै रसायनजन्य फरक फरक भाँडामा सङ्कलन गरेर व्यवस्थापन गर्न सुरु गरिएको हो। धुवाँलाई नियन्त्रण गर्न 10 लाख खर्च गरेर वाष्पीकरण मसिन जडान गरिएको हो। चलचित्र निर्माता एवं निर्देशक मिलन च्याम्सले चलचित्रले राम्रो व्यापार गर्न नसकेसम्म राम्रा चलचित्र बन्न कठिन रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित आदिवासी जनजाति मातृभाषी चलचित्रको निर्माण, प्रवर्धन, सहकार्य र बजारीकरण सम्बन्धी गोष्ठीमा निर्देशक च्याम्सले चलचित्र बनाउने भन्दा चलचित्र देखाउने ठाउँ सबैभन्दा पहिला सुनिश्चित गर्न आवश्यक रहेको बताए। उनले देशभर 10वटा आदिवासी जनजाति चलचित्र हल निर्माण गर्नुपर्ने आवश्यकता रहेको औल्याए।
चलचित्र देखाउने ठाउँ चाहिँ सबैभन्दा पहिला सुनिश्चित गर्नुपर्ने मैले देखेँ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि झट्ट यसो मैले हेरेँ, हेर्दाखेरि सबैभन्दा पहिलो कुरो देशभर 10वटा आदिवासी जनजाति चलचित्र घर निर्माण हुनुपर्छ।
निर्देशक च्याम्सले अहिलेका चलचित्र हलहरू नेपाली चलचित्रकै लागि पनि पर्याप्त नभएको र स्थान नदिने गरेको गुनासो समेत गरे। उनले हिन्दी र अङ्ग्रेजी चलचित्रलाई बढी प्राथमिकता दिँदा नेपाली चलचित्र देखाउने ठाउँ नपाएको बताए। अबको पालो एभिन्युज एट बिजनेस।
सरकारले ल्याएको विद्युत विधेयक नेपाली लगानीकर्तालाई विदेश पठाउने मर्मको साथ आएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जनाएको छ। इपानले पछिल्लो समय सरकारले संसदमा पेश भएको विद्युत विधेयकमा समावेश ऐनहरू निजी क्षेत्र मैत्री नभएको भन्दै संशोधन गर्न माग गरेको हो। इपानका अध्यक्ष गणेश कार्कीले सरकारले जलविद्युतका समस्या समाधान गर्न वर्तमान ऐन कानून तत्काल संशोधन गर्नुपर्ने बताएका हुन्। 10 वर्षमा 10,000 विद्युत भारतलाई बेच्न तत्काल उत्पादन थाल्नुपर्ने उनको भनाइ छ।
एउटा प्रोजेक्ट बन्नलाई पनि 5-7 वर्ष लाग्छ नि। त्यसकारण आजै सुरु नगर्ने हो भने कहिले उत्पादन गर्ने, कहिले लाइसेन्स लिने, कहिले पिपिए गर्ने र कहिले अगाडि बढ्ने, त्यसले गर्दाखेरि हामी ढिलो भइसकेका छौँ। र अर्को कुरा, विधेयक चाहिँ संसदमा आएर पेस भएछ। सरकारले लगानी मैत्री वातावरण बनाउने र अबको लगानीको क्षेत्र भनेको ऊर्जै हो भनेर सरकारले एकतिर भनिरहेको छ भने अर्कोतिर विधेयकले काहीँ न काहीँ नेपाली जनताले र नेपाली लगानीकर्ताहरूले त नेपाली जलविद्युतमा लगानी गर्नै हुँदैन कि बिस्तारै विस्थापित गर्दै जानुपर्छ कि भन्ने खालका विधेयकहरू आएको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ संशोधनसहित पास गर्नुपर्छ।
इपानले ऊर्जा उत्पादनमा सरकारी नीति नियमहरू प्रभावकारी नभएको र सरकारकै कारण बिजुली खरिद सम्झौताहरू रोकिएको गुनासो पनि गरेका थिए। आगामी 10 वर्ष अर्थात् 2035 सालमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य रहेको छ। 10,000 विद्युत उत्पादन गर्न 20 खर्ब रुपैयाँ आवश्यक पर्ने विद्युत उत्पादकको भनाइ छ। नेपाल वायुसेवा निगम र एयर इन्डियाको प्राविधिक तथा बजार व्यवस्थापनमा आपसी सहकार्य गर्ने भएका छन्। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीको नेतृत्वको प्रतिनिधि मण्डल र एयर इन्डियाका प्रमुख कार्यकारी अधिकृत कैबेल विल्सन बीच भएको भेटमा आपसी सहकार्य अघि बढाउने सहमति भएको हो। त्यस्तै दुई कम्पनी बीच भूमिस्था सेवा ग्राउन्ड ह्यान्डलिङलाई अझै व्यवस्थित एवं प्रभावकारी बनाउने सहमति पनि भएको छ। पछिल्लो सहमतिले दुवै एयरलाइन्स बीच प्राविधिक तथा बजार व्यवस्थापन एवं भूमिस्था सेवामा थप सहकार्य र आपसी सहयोग पुग्ने विश्वास गरिएको नेपाल वायुसेवा निगमले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले आन्तरिक तथा बाह्य पर्यटक आकर्षण गर्ने उद्देश्यले वाटर पार्कमा जलविहार गर्न मोटर बोट सञ्चालनमा ल्याएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले वडा नम्बर 1 वाटर पार्कमा पर्यटकीय गतिविधि सञ्चालन गर्ने उद्देश्यले हाललाई दुईवटा मोटर बोट सञ्चालनमा ल्याइएको हो। वाटर पार्क जलविहारमा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यका बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मोटर बोट सञ्चालन थालिएको हो।
हामीले विकास गर्ने। अब यसको वरिपरि सबैतिर पारजाली हुन्छ। त्यो चिल्ड्रेन पार्क, हामीले चिल्ड्रेन पार्क सजाउँछौँ सबैलाई। अब यसलाई हामीले यो दुईवटा डुङ्गा ल्याएको छौँ। अब यो सधैँभरिको लागि यहीँ रहन्छ, यो जाँदैन।
बोटे बोरालाई 10 वर्षको सम्झौता गरेर जलविहारका लागि उपमहानगरले अनुमति दिएको हो। मोटर बोटले नेपालगञ्ज लगायत बाह्य आगन्तुकलाई समेत मनोरञ्जन दिने विश्वास गरिएको छ।
बालबालिकाहरूलाई विभिन्न क्रियाकलापहरूमा अथवा बालबालिकाहरूसँग खेलाउनाहरूदेखि लिएर मतलब मनोरञ्जनात्मक र यसलाई बत्तीको लाइटिङको हिसाबले पनि यसलाई हामीले परिवर्तन गर्दैछौँ। यसपछि अहिले हामी कान्ति ताललाई पनि गर्दैछौँ, किनभने हामीले तालहरू त धेरै निर्माण गऱ्यौँ, तर त्यहाँ पर्यटनको तपाईँले हेर्नुभयो भने मर्निङ वाकमा र इभिनिङ वाक बाहेक पर्यटनहरू आउन तान्न नसकिरहेको अवस्था।
खालको साहसिक पर्यटन पनि हो, जलविहार भन्छ यसलाई। साँच्चीकै भन्ने हो भने नेपालगञ्जको वाटर पार्कले सही चिज पाएको छ र यसको सञ्चालन मात्रै उपलब्धि मान्न सकिँदैन।
यसको चाहिँ यो एउटा अध्ययनबाट, यो 10-12 दिन चलाएको ट्रायलबाट आएको रिजल्ट अनुसार कति पैसा चाहिँ खर्च हुँदो रहेछ भन्ने कुरालाई मध्यनजर गरेर हामीले गर्छौँ। र हाम्रो अवधारणा के छ भने सकेसम्म विद्यार्थी बालबालिकाहरू त्यस्ता मान्छेहरूका लागि चाहिँ 50% छुट दिएर भए पनि यो मनोरञ्जनको चाहिँ फाइदा उहाँलाई पुर्याउनुपर्छ, सेवा पुर्याउनुपर्छ भन्ने उद्देश्य हामीले राखेका छौँ। सस्तो उमा धेरै मान्छेहरूले यसलाई चाहिँ उपभोग गर्न पाउन् भन्ने उद्देश्य हामीले एकदम व्यापारिक कुरालाई भन्दा पनि सेवाको भावनालाई पनि राखेर हामी गर्नुपर्छ।
वाटर पार्क क्षेत्रमा पर्यटकका लागि खाना, खाजा लगायतको व्यवस्था गर्नुपर्ने आवश्यकता स्थानीयले औल्याएका छन्। जलविहारमा मोटरबोट सञ्चालनमा आएपछि आन्तरिक पर्यटक बढेका छन्। 250 रुपैयाँको टिकट काटेपछि वाटर पार्कमा 4 फन्को घुम्न पाउने व्यवस्था सञ्चालकले गरेका छन्। अबको पालो कृषि खबर। धनुषा जिल्लाका किसानहरू ड्रागन फल खेतीतर्फ आकर्षित भएका छन्। ड्रागनको माग नेपालको विभिन्न स्थानमा बढ्न थालेपछि धनुषाको मिथिला नगरपालिका स्थानमा किसानहरू ड्रागन खेती सुरु गरेका हुन्।
धनुषा जिल्लाको ग्रामीण क्षेत्रहरूमा ड्रागन खेतीतर्फ किसानहरू आकर्षित हुन थालेका छन्। धनुषाका विभिन्न स्थानमा ड्रागन खेती अहिले भइरहेको छ। म अहिले धनुषा जिल्लाको नक्टा झिजमा छु, मिथिला नगरपालिका अन्तर्गतको नक्टा झिजमा। यहाँ पनि चाहिँ ड्रागन खेती भइरहेको छ। 2.5 बिघाभन्दा बढी जग्गामा अहिले ड्रागन खेती भइरहेको छ। तपाईँ ड्रागन खेतीतर्फ किन आकर्षित हुनुभयो?
किनकि यसको माग पनि अहिले छ नेपालमा, काठमाडौँ, बर्दिवास अलि हेऱ्यो कि यसमा महँगो हुन्छ, त्यस कारणले पुँजी हामी लगाएको छु यसमा।
कति लगानी कति परिरहेको छ यो जग्गा सहितको?
जग्गा सहितको त धेरै परेको छ, जग्गाको त कुरै आएन। यसको लगानी यति गर्नमा 50 लाख रुपियाँ परेको छ।
अब त पढे लेखेर किसानी हुन्छ के। अब त उहाँ जस्तो वृद्ध आदमी युट्युबमा हेरेर यत्रो प्रोजेक्ट सञ्चालन गरेछ भने अरू युवाहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू पढे लेखेर पनि अब इन्टरनेसनल बजार हो, अब कहाँ के छ त्यसमा पनि लाग्नुहोस्। खालि विदेश गएर हुँदैन, आफ्नो माटीमा पनि हिरा मोतीको यहाँ उत्पादन हुन्छ, यो पनि गर्नुहोस्। र सरकारलाई भन्छु कि यस्तो किसानलाई प्रोत्साहन गरोस्।
किसानहरूको लागि आत्मनिर्भर बनाउनको लागि फलफुल खेती चाहिँ प्रभावकारी भइरहेको छ। यो धनुषा जिल्लामा मात्रै होइन, खास गरेर मध्य प्रदेशका अधिकांश जिल्लामा युवाहरू, वृद्धहरू, सबै क्षेत्रका व्यक्तिहरू लागेका छन् र यसले चाहिँ धेरै प्रगति पनि गरिरहेका छन्। तर राज्यले यसमा चाहिँ जुन रूपमा लगानी, जुन रूपमा सहयोग गर्नुपर्ने हो त्यो देखिएको छैन। त्यसतर्फ पनि राज्यले गम्भीरता देखाउनुपर्छ। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
सर्लाहीका माछापालक किसानले कृषि मिटरको माग गर्दै पूर्व पश्चिम राजमार्ग अन्तर्गत फुलजोड चोकमा माछा फालेर विरोध प्रदर्शन गरेका छन्। ईश्वरपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका सयौं माछापालक किसान पूर्व पश्चिम राजमार्ग अन्तर्गत फुलजोड चोकमा जम्मा भई सडकमै माछा फालेर विरोध जनाएका हुन्। माछापालक किसानलाई विद्युत प्राधिकरणले कृषि मिटरको साटो औद्योगिक मिटर दिई चर्को महसुल असुल गरिरहेको भन्दै किसान विरोधमा उत्रेका हुन्। माछापालक किसानले आधा घण्टा राजमार्ग अवरुद्ध पार्दै प्रदर्शन समेत गरेका छन्। विद्युत महसुल आतंकका कारण माछापालक मारमा परेको किसानको गुनासो छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। साबिक विजेता हेल्प नेपाल स्पोर्ट्स क्लबले 8औं आरबीबी एनभीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फ उपाधिको लागि त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्ने भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा शुक्रबार सम्पन्न सेमिफाइनलमा हेल्प नेपालले गण्डकी प्रदेश र त्रिभुवन आर्मीले नेपाल पुलिस क्लबलाई हराउँदै उपाधि भिडन्त तय गरेका हुन्। हेल्प नेपालले गण्डकीमाथि 25-19, 27-25 र 25-19 को जित निकाल्दा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई 18-25, 25-23, 24-26, 25-13 र 15-13 ले हराउँदै उपाधि भिडन्त पक्का भएको हो। शुक्रबार नै महिलातर्फ भएको तेस्रो स्थानको खेलमा एपीएफले न्यू डायमन्ड स्पोर्ट्स क्लबमाथि 25-22, 23-25, 25-14, 25-21 ले जित निकाल्यो। महिलामा नेपाल पुलिस र एभरेस्ट भलिबल क्लबले उपाधि भिडन्त तय गरेका छन्। शनिबार महिला र पुरुष दुवैतर्फ फाइनल हुनेछन्। अबको पालो खास खास खबर।
सरकारले एक साताभित्र नयाँ राष्ट्रिय भूमि आयोग गठन गर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले एक साताभित्र पुनः आयोग गठन गर्ने गरी पुरानो आयोग विघटन गरेको हो। नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सो आयोग कानुन सम्मत ढंगले एक हप्ताभित्र पुनर्गठन गर्ने गरी विघटन गरेको बताइन्। तेज राष्ट्र आयरल्यान्डको ए टोली आयरल्यान्ड वुल्भ्स र नेपालबीच हुने क्रिकेट प्रतियोगिताका खेलहरू डिस होमको एक्सन स्पोर्ट्स च्यानलले प्रत्यक्ष प्रसारण गर्ने भएको छ। डिस होम र क्यानको सम्झौता अनुसार आयरल्यान्ड वुल्भ्सले नेपालमा खेल्ने 8 खेल एक्सन स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्नेछ। नेपालको राष्ट्रिय टोली गुजरात र बडोदासँग T20 त्रिकोणात्मक सिरिजको लागि भारत जानु अघि पाहुना टोली आयरल्यान्ड वुल्भ्ससँग चैत 12 र 13 गते T20 cricket खेल्नेछ। सशस्त्र प्रहरीको गस्ती टोलीले सप्तरीको सीमावर्ती मलहनिया नाकाबाट लागु औषध सहित 3 जनालाई पक्राउ गरेका छन्। पक्राउ पर्नेमा सप्तरी हनुमान नगर कंकालानी नगरपालिका 1का 24 वर्षीय दीपक कुमार मण्डल, 18 वर्षीय राजकुमार मुखिया र 23 वर्षीय आनन्द मुखिया रहेका छन्। उनीहरूको साथबाट लागु औषध प्रोमेगाजिन हाइड्रोक्लोराइड इन्जेक्सन 24 थान, डाइजेपाम इन्जेक्सन 24 थान र लेचिसेक 24 थान बरामद गरिएको छ। नेकपा एमाले आइतबार सचिवालयको बैठक बोलाएको छ। पार्टीको सांगठनिक गतिविधि, आगामी वैशाख 8 र 9 गते बस्ने महाधिवेशन प्रतिनिधि परिषद बैठक, वैशाख 10 गते पार्टी स्थापना दिवसको तयारी र समसामयिक राजनीतिबारे बैठकमा छलफल हुने बताइएको छ। समाजवादी मोर्चामा सहभागिताका विषयमा पनि बैठकमा छलफल हुनेछ। काठमाडौँ महानगरपालिकाले फोहोर बिक्रीको लागि प्रस्ताव आह्वान गरेको छ। महानगर अन्तर्गतको वातावरण व्यवस्थापन विभागले आज एक सूचना जारी गर्दै महानगरले 30 दिनभित्र प्रस्ताव पेश गर्न आग्रह गरेको हो। महानगरले विभिन्न वडाबाट टेकुर ट्रान्सफर स्टेसनमा दैनिक रूपमा सञ्चालन हुने सुक्खा फोहोरको बिक्रीको लागि प्रस्ताव आह्वान गरेको हो। मधेसी आयोगले काठमाडौँमा एक कार्यक्रमका बीच होली उत्सव कार्यक्रम गरेको छ। तराई मधेसमा होलीमा गाइने सांस्कृतिक गीत तथा नृत्यसहित उत्सव आयोजना गरिएको हो। काठमाडौँका तराई मधेसको संस्कृति झल्किने गरी प्रत्येक वर्ष आयोगले कार्यक्रम गर्दै आएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।